त्यत्रा किताबहरू चाहिँ उल्था गरेर मार्क्सदेखि तपाईँको चाहिँ माओ सेतुङसम्म, चे गवारादेखि तपाईँको लुसुनसम्मका किताबहरू उहाँले उल्था गरेर सबैलाई पढाउनु भयो। अघि उहाँको ज्वाइँले पनि भनिसक्नुभयो कि अब द्वन्द्वकालमा माओवादीले जनयुद्ध गर्दा पनि होइन त्यहाँ कृष्णदासै पढ्नु पर्ने रहेछ, उहाँले उल्था गरेकै चिज पढ्नु पर्ने रहेछ। अब यी कुराहरू चाहिँ त्यसैले उहाँको कति सम्मान छ, कति मान्छेहरूले चाहिँ सम्झिन्छन् नेपाली जनताले भन्ने कुरो त्यसबाट बुझिन्छ। र अर्को उहाँ कृष्णदास श्रेष्ठ भन्ने के हो भने नेपालको कम्युनिस्ट आन्दोलनका जुन विशृङ्खलित वाद विवादमा पनि अलवेज उहाँ चाहिँ के भने सामन्ती निरङ्कुशताको विरोधमा र रणनीति र कार्यनीतिको सवालमा भएका विवादमा एक ठाउँमा आउनुभयो। उहाँ जहिले पनि कमरेड पुष्पलालसँगै त्यो नीतिमा रहनुभयो। पार्टीमा अलग भए पनि संयुक्त जनआन्दोलन राज्य सत्ता अथवा राजतन्त्र उन्मूलन गर्ने एउटा आधार हो भन्ने कमरेड पुष्पलालको लाइन हो। त त्यो लाइनलाई जहिले पनि उहाँले फलो गर्नुभयो। र हिजो महाविवादमा हिजो चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा भनाभन हुँदा त ठुलो म ठुलो, म क्रान्तिकारी त क्रान्तिकारी भन्दा पनि तपाईँको चाहिँ उहाँले एउटा सही सबैलाई ट्र्याकमा ल्याउने कम्युनिस्ट युनिटी, त्यसपछि आएर चाहिँ कम्युनिस्ट लगायत सबै लोकतान्त्रिक शक्तिहरूको एकमतबाट नेपालको सामन्तवादलाई अन्त्य गर्नुपर्छ भन्ने जुन कमरेड पुष्पलालको लाइन हो, त्यो लाइनमा कमरेड कृष्णदास श्रेष्ठ रहनुभयो। र अहिले हामी नेपालमा जताततै उही कमलराज रेग्मीजीले तपाईँको चाहिँ उहाँ गाउँ फर्कामा गए पनि अन्त्यमा उहाँले कम्युनिस्ट पार्टीका तपाईँ सबै डकुमेन्टहरू पुष्पलाल प्रतिष्ठानलाई सुम्पिनु भएको छ। र उहाँले पुष्पलालको शालिग अगाडि बसेर एउटा कविता कोर्नुभयो। त्यो कविता 2-3 लाइन पढ्दछु र त्यो 2-3 लाइन सबै मलाई त आउँदैन, तर त्यो 2-3 लाइन पढ्छु र म आफ्नो भनाइ केही टुङ्ग्याउँछु। कमरेड पुष्पलाल तपाईँ यहाँ उभिनु भएको छ। जङ्गलमा कम्युनिस्ट, संसदमा कम्युनिस्ट, सरकारमा कम्युनिस्ट, तर खै कम्युनिस्ट कमरेड पुष्पलाल? यो चाहिँ कमलराज रेग्मीले भनेको है, हामीले होइन। त्यहाँ उहाँको कविता भनेपछि अहिले हामीले सोच्नुपर्ने, सबै कम्युनिस्टहरूले सोच्नुपर्ने, नेपालबाट अघि धेरै कुरा उठे, वैदेशिक हस्तक्षेप छ, अनि त्यसपछि तपाईँको करप्सन अथाह छ, कम्युनिस्ट पार्टी सत्तामा छ, त्यो करप्सन कन्ट्रोल गर्नलाई, नियन्त्रण गर्नलाई नयाँ किसिमको अभियान छेड्नु पर्यो। सबै कम्युनिस्ट एक हुनु पर्यो। जङ्गलमा भएका कम्युनिस्टदेखि सडकमा भएकादेखि सदनमा भएका जम्मै एक हुनु पर्यो। यो हिसाबले मात्रै कमरेड कृष्णदास श्रेष्ठप्रति श्रद्धाञ्जली भएको ठहर्नेछ। अन्यथा हामी व्याख्या विश्लेषण जे जे गरौँ नेपाली जनताले दुःख पाएको पाएछन् भन्दै म हार्दिक कमरेड कृष्णदास श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै कपिल चन्द्रजीको टाइममा आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।